मानुषम लोके प्राप्य, मानवको जीवन पाएर पनि फेरि आसक्त भइयो। कस्तो? जसरी गुणमा बस्ने एउटा चराले चुँ चुँ गर्दै उसैको लागि दाना, उसैको लागि पानी, उसैका छोराछोरी हुर्काउनलाई प्रयास गरिरहेको हुन्छ, त्योभन्दा अरू कुनै सत्कर्ममा उसको मन लाग्दैन। सज्जनहरू, मानवसँग बुद्धि छ, विवेक छ, ज्ञान छ, कर्म गर्ने सामर्थ्य छ। अरू शरीरमा, अरू योनिमा कर्म गर्ने सामर्थ्य हुँदैन। 84 लाख योनिमा रात दिन भट्किँदा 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 यो मानव शरीर पाइयो। अब त यसको सदुपयोगता के हो भन्ने बुझ्नुपर्छ, नत्र फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि जन्मिनु, फेरि मर्नु, फेरि आमाका गर्भमै पर्नु बार बार। धर्मशास्त्रले भन्छ आमाको गर्भमा पनि नरक जस्तै दुःख हुन्छ। जुन नर्कमा दुःख हामीले पाइन्छ त्यस्तै उल्टो जुन्निएर उत्तान पाद पाउ माथि छ, शिर तल छ, रात दिन हे हरि यहाँबाट निकाल, हे प्रभु यहाँबाट निकाल भनेर रात दिन प्रार्थना गर्छ यो जीवले। 10 महिनासम्म प्रार्थना गरेर 10औं महिनाको प्रसूति वायुद्वारा बाहिर निक्लेपछि हजुरले प्रभु हजुरको हर कर्म म गर्छु, हजुरलाई रात दिन सम्झिन्छु, साधना र तपोबलद्वारा आफ्नो उद्धार गर्ने प्रयास गर्छु भनेको जीव बाहिर संसारमा आउँदा बित्तिकै सबै त्यागेर, सबै भुलेर, मायाको प्रपञ्चमा परेर सबै कुरो बिर्सिन्छ। त्यही भएर यो संसारमा माया प्रबल छ। माया भनेको के हो? आमा बुवाहरूले बुझ्नुहोला, माया भनेको या भनेको जो, मा भनेको छैन। जो संसारमा असली छैन त्यही माया हो, त्यही देखिन्छ। भगवानले भन्नुहुन्छ मम माया दुरत्यया। अरे भाइ, यो माया रूपी जुन मेरो अधिकार छ यो संसारमा, त्यो माया दुरत्य छ, पार गर्न नसक्ने छ। त महाराज पार गर्न कसैले सकेन भने त उद्धार कसको हुन्छ फेरि? त भगवानले भन्नुहुन्छ ममाश्रितः, मेरो आश्रितमा आश्रित जनहरू जो छन्, मेरो रात दिन जसले नाम पुकार्छन्, आफ्नो कल्याण गर्ने उद्देश्यले जसले तप साधन जप नियम व्रत अनुष्ठानको निरन्तर कर्म गरेका छन्, उनीले मात्रै मेरो मायाबाट तर्न सक्छन्। नत्र त 84 लाख योनिमा भट्किँदा भट्किँदा 84 लाख योनि भ्रमणी गरी महत कर्मका प्रेरणाले पाएको जिन्दगी यो मनुज तन गुमा ज्ञान र साधनाले। पाएको मानव शरीर ज्ञानले बिताऊ, साधनाले बिताऊ, सत्कर्मले बिताऊ। यो कर्म क्षेत्र तेरो अवसर छ ठुलो, साधना गर्नलाई। मर्ने हो मर्छ मान्छे अमर हुने कर्म गर शान्तिदायी। अरे भाइ, जो जन्मिएको छ त्यो त एक दिन मरेरै जानु छ। आया है सो जाएगा, राजा रंक फकीर। चाहे त्यो सामान्य व्यक्ति होस्, राजा होस्, प्रजा होस् अथवा कोही पनि होस्, उसलाई शरीर त्यागेर जानै छ। तर सत्कर्म गर्ने व्यक्तिहरू, भक्तहरू, उनको मरण पनि दिव्य हुनुपर्छ, पशुवत होइन, पशुसरी होइन, उनको मरण पनि दिव्य हुनुपर्छ। अमर हुने कर्म गर्नुपर्छ, अमरतालाई प्राप्त गर्नुपर्छ। फेरि यो संसारमा 84को चक्करमा भट्किनु नपरोस्, फेरि आउन नपरोस्, फेरि यी दुःखहरू, बाधाहरू, यी कष्टहरू जीवनमा पाउन नपरोस् भनेर उद्धारका निम्ति, मोक्षको लागि, जसलाई अङ्ग्रेजी भाषामा सल्भेसन भनियो, बौद्ध ग्रन्थमा निर्वाण भनियो, सनातन वैदिक धर्ममा मोक्ष अथवा मुक्ति भनियो, उसको लागि उपाय गर्नुपर्छ। मोक्ष भनेको ज्ञानले पाइने हो, ज्ञानले है। मोक्षको लागि, मुक्तिको लागि ज्ञान चाहिन्छ, ज्ञानको लागि गुरु चाहिन्छ। त्यही भएर गुरुको शरणमा बसेर, गुरुको चरणमा बसेर, शरणमा परेर, हे गुरुदेव मुक्तिको सघन उपाय बताउनुहोस्, मुक्तिको लागि सजिलो, आनन्ददायक, कुनै कष्ट नहुने यस्तो कुनै उपाय बताउनुहोस्। तब गुरुले आफ्नो कृपा कादम्बिनीले अमृत रूपी वर्षा गर्नुहुन्छ आफ्ना मुखारबिन्दुबाट मुक्तिको लागि। त्यही मुखबाट वर्षिएको अमृतलाई कानको माध्यमले हृदयसम्म लिएर गएर सुरक्षित राख्ने र त्यही उपदेश, त्यही अमृतको वर्षा मनन गर्ने, चिन्तन गर्ने, आफूले बार बार विचार गर्ने हो भने मुक्ति सहजै हुन्छ। कुनै ठुला ग्रन्थ पढ्नु पर्दैन, कुनै धेरै अभ्यास गर्नु पर्दैन, मात्रै गुरुका वाक्य, गुरुका वचनलाई मन्त्र समान मानेर हामीले जीवन जिउने, बल्ल मोक्षको पद हामीले पाइन्छ। लोभी द्रव्य पिशाच मर्छ बिचरो, हा दाम दामै भनी, कामी केवल पर्छ काल मुखमा, हा काम कामै भनी। दम्भी पाप लुकाई मर्छ मनमा, हा नाम नामै भनी। जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, हा राम रामै भनी, हा राम श्यामै भनी। लोभीले रात दिन, जो लोभी व्यक्ति हुन्छ नि, रात दिन धन सम्पत्ति बटुलेको बटुले महाराज, बटुलेको बटुलै, मर्ने बेलासम्म धन सम्पत्ति मात्रै बटुल्ने चक्करमा रहन्छ। त धन सम्पत्ति पैसा भन्दै भन्दै उसको शरीर नष्ट भएर रोग लाग्छन् हजारौं प्रकारका। सत्कर्म गर्न सक्दैन। रोगी व्यक्तिले एक घन्टा कथा सुन्न सक्दैन बसेर, किन भन्दा समय समयमा दबाई चाहियो, समय समयमा खुट्टा दुख्छन्, शरीर दुख्छ, सोझो भएर बस्न सक्दैन, अनेक प्रकारका रोग छन्। जाम जाम एकछिन दर्शन गरेर आउँ, अरे बाबु खुट्टाले हिँड्नै सक्दिनँ, अरे बाबु धेरै बस्ने हो भने मेरा खुट्टा सुन्निन्छन्, मेरो टाउको दुख्न थाल्छ। त रोगीले के सत्कर्म गर्ला? स्वस्थ शरीर, स्वस्थ मनस्थिति, स्वस्थ परिस्थिति, हर समय आनन्द जसले महसुस गर्छ त्यो स्वस्थ शरीरले नै कथा बुझ्छ, कथा सुन्नमा उत्सुक हुन्छ, आफ्नो मोक्षको कल्याणको कामना उसले चाहन्छ। धन सम्पत्ति चाहने व्यक्तिले कहिले पनि सत्कर्ममा अगाडि बढ्न सक्दैनन्। सत्कर्मको माध्यमले जीवनलाई चलाउन सक्दैनन्। त्यही भएर लोभीको बडा दुर्दशा हुन्छ महाराज, बडा दुर्दशा। जसका भित्र अनेक कामना छन्, अनेक हृदयमा भरिएका वासना छन्, ती वासना रहेका व्यक्तिहरूले, कामना रहेका व्यक्तिहरूले कहिले पनि सत्कर्म गर्न सक्दैन। किन भन्दा कामनाले सत्कर्म गर्न दिँदैन। कामना भनेका इच्छाहरू कहिले पनि, डिजायर कहिले पनि फुलफिल हुन सक्दैनन्, पूर्ण हुन सक्दैनन्। इच्छा त मानवको मर्ने बेला चितामा नपुगेसम्म त्यसका इच्छाहरू मनमा रहिरहन्छन्। आज यो गर्न पाए हुन्थ्यो, आज यो गर्न पाए हुन्थ्यो, आज यो कपडा लाउन पाए हुन्थ्यो, आज त्यो खान पाए हुन्थ्यो, आज त्यहाँ घुम्न जान पाए हुन्थ्यो, यसो गरे हुन्थ्यो, उसो गरे हुन्थ्यो भन्दा भन्दै जीवन महाराज नाश भएर जान्छ एक दिन। यस्तै यस्तै इच्छाहरूले अनेक प्रकारले धनको इच्छा, पदको इच्छा, प्रतिष्ठाको इच्छा, वैभवको इच्छा, यशको इच्छा, कीर्तिको इच्छा, यस्तै यस्तै इच्छाले उसलाई अन्तिम समयमा कालको मुखमा ढकेल्छन् महाराज। दम्भीले आफ्नो नामको लागि रात दिन प्रयास गर्छ। जो दम्भवाला हुन्छ नि, अभिमान भरिएको, त्यो दम्भीले नामको लागि चाहने अभिमानी व्यक्तिले जहाँ गए पनि नामै चाहन्छ महाराज, नामै चाहन्छ। नामको चक्करमा जीवन बितेर जान्छ महाराज। न त नामै हुन्छ, न त भगवानको धामै हुन्छ, केही पनि पाउँदैन। काल मुखमा परेर जीवन नष्ट गर्छ। अन्ततो गत्वा भक्तहरूको दशा कस्तो? भक्तहरू त आनन्दित भएर, मुसुक्क भएर, तथा मानापमानयो, मान अपमान भक्तलाई केही कसैले सम्मान गरेछ भने खुसी छन्, अपमान गरे झन् खुसी छन् महाराज। किन भन्दा सम्मानमा त पद प्रतिष्ठाको कामना हुन्थ्यो, तर अपमान गरेपछि झन् वैराग्य बढ्छ, झन् वैराग्य बढ्छ। घरमा खुब अनुकूल घर भयो भने ईश्वरको कृपा, पत्नी पनि भनेको मान्ने, छोराछोरी पनि भनेको मान्ने, सब महाराज परिवारहरूले खुब सम्मान गर्ने त ईश्वरको कृपा। तर प्रतिकूल भयो भने त्यही पत्नी पनि मान्दैनन्, छोराछोरी मान्दैन, त भक्तको स्वभाव हुन्छ, त्यसमा पनि आनन्द। यदि धेरै माया मिल्थ्यो भने यही घरमा भट्किराख्नु पर्थ्यो। यी सब प्रतिकूल छन्।
मसँग मलाई भनेको टेर्दैन, मलाई मान्दैनन्। अब यहाँ कसको लागि बस्ने होला? जान्छु देवघाटतिर, म त जान्छु हरिहर भगवानको अर्चना गर्न, जान्छु वृन्दावन मथुरा अयोध्या काठमाडौँ बसेर भगवानको सेवा गर्छु। मानवको शरीर मिलेको छ, यिनैको लागि मनाउँदा मनाउँदै कहाँ जिन्दगी बिताउने भनेर जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। मर्ने बेलामा पनि हे राम हे राम हे राम भन्दै शिवको नाम हे शिव हे शिव भनेर आफ्नो प्राण त्याग्छन्। यो भक्तको लक्षण हो। त्यही भएर हामी तपाईँले पनि पशुवत जीवन नबिताउँ, आनन्दले जीवन बिताउँ। यो आनन्द नै ईश्वरको कृपा हो। भक्तवत्सल भगवानको